संघीय राजधानीको मुख्य प्रवेशद्वार। दृश्य नयाँ होइन, तर निराशाजनक भने हो। अति व्यस्त मानिने यो सडक खण्डको दुरावस्थाले कमजोर राज्य व्यवस्थालाई प्रतिबिम्बित गर्छ। हेर्नुहोस् त यो पथको पीडादायी स्थिति। हामी शनिबार स्थलगत रिपोर्टिङमा पुग्दा हुस्सु जस्तो देखिएको धुमेल दृश्य धुलोको मुस्लो मात्रै हो।
तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य। यसले कतिसम्म स्वास्थ्य स्थितिमा असर पारेको होला त्यसको बयान गरी साध्य छैन। र अब भर्खरै ताजा तस्बिर पनि देखाउँछु। यो ट्रकले अहिले यहाँ कायम गरेको धुलो हेर्नुहोस्, सायद यसमा अहिले चित्र पनि त्यति धेरै स्पष्ट देखिएको छैन, बडो धुमिल छ। कुहिरोमा चाहिँ हराएको जस्ता यी सवारी साधनहरू, यहाँका मानिसहरू, तर यो कुहिरो होइन जसले पानी पारोस्।
वर्षौं भयो यो सडक विस्तार र स्तरोन्नति गर्ने भनिएको। अन्य क्षेत्रको विकास निर्माणमा झैँ यहाँ पनि ठेकेदारको लापरवाही, जसको जिम्मेवारी पाएको छ विवादित निर्माण कम्पनी सैलुङ कन्स्ट्रक्सनले, जसका मालिक हुन् नेकपाका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी भनिएका शारदा प्रसाद अधिकारी। पहुँचकै भरमा छुट पाएका हुन् कि झैँ सडक निर्माणले प्राथमिकता पाउन नसक्दा कठिन यात्रा गर्न बाध्य बनेका छन् ओहोरदोहोर गर्ने यात्रुहरू।
जाममा पऱ्यो भने त धेरै नै हुन्छ नि, कुनै बेलामा 2-4 घन्टा नै पर्न सक्छ, कुनै बेलामा 1 घन्टा 2 घन्टा त जहिले नियमित रूपमै जस्तो हुन्छ, त्योभन्दा नि बढी हुन्छ उनीहरू अरू बेलामा।
धुलोमा यात्रा गरिरहनु परेको छ। यो अब सरकारको कमजोरी हो कि यो भन्नुहुन्छ भने अब कमजोरी त सरकारकै देखिन्छ यसमा, सरकारकै कमजोरी हो। ठेकेदारको भन्नुहुन्छ, ठेकेदारको हामीलाई ऊ छैन,
ठेकेदारले त यस्तो मौका पाएपछि अझ धेरै फाइदा लिने नै भयो
अझ लिने भयो। यो चाहिँ सरकारकै कमजोरी हो हजुर यसमा।
त्रिपुरेश्वर कलङ्की नागढुङ्गा 9.1 किलोमिटर सडकको ठेक्का 1 अर्ब 13 करोड 84 लाख बराबर रकममा ठेक्का लगाइएको थियो। 2072 असार मसान्तमा एक वर्षमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भए पनि त्यस अनुसार काम भने भएन। बल्ल तल्ल 50% काम भने सम्पन्न भएको छ। गुणस्तरीयतामा पनि अनेकौं प्रश्न उब्जिएको छ। यो सडक निर्माण गर्न सैलुङले पनि 3 भागमा भाग लगाइसकेको छ र जोइन्ट भेन्चर ठेक्कामा अरू कम्पनी पनि छन्। सैलुङको प्राविधिक पक्ष कमजोर भएकोले जोइन्टमा काम गरेको बताइन्छ। कलङ्की नागढुङ्गाको 3 किलोमिटर सडक खण्ड एमएस शर्मा, सैलुङ र कान्छाराम जेबी, 3.6 खण्ड लुम्बिनी सैलुङ र साप जेबी र अन्य खण्ड एमएस शर्मा, सैलुङ र कान्छाराम जेबीलाई निर्माणको जिम्मा दिइएको छ। चाँडै काम गर्ने प्रतिबद्धता नआएको होइन, तर समस्या भने अहिले पनि जिउका त्यो छन्।
बाटो सबै धुलै धुलो हजुर।
है। ओहोरदोहोर गर्दाखेरि कतिको समस्या हुन्छ?
समस्या धेरै समस्या नि, धुलै धुलो, धुलोको अब खाल्टाखुल्टी त्यही थियो नि समस्या।
जस्तो के के समस्या हुन्छ? त्यहाँबाट यहाँ निस्किनु पर्यो भने कति समय लाग्छ?
तपाईँको अब हिजो अस्ति त 5-6 घन्टा लाग्थ्यो, अहिले 1-1.5 घन्टा 2 घन्टा लाग्यो। अहिले कलङ्कीबाट हिँडेँ 12 बजे 12:30 बजीतिर हिँडेँ, यो 2 बजे।
योभन्दा अगाडि पनि अस्ति 3-4 दिन 4-5 दिनसम्म लगातार जाम भयो। बिहानबाट एक दिन पुरा लाग्यो हामीलाई नाहाबाट काठमाडौँ आउनलाई पनि। यो बाटोमा पनि पुरै जाम भएको थियो। अब टाइम टेबलमा पुऱ्याउन सकिँदैन।
नजिकिँदो चाडबाडका कारण शुक्रबार दिउँसोदेखि शनिबार मध्याह्नको समयमा मात्रै 11,000 भन्दा बढी यात्रुवाहक सवारी साधन राजधानीबाट बाहिरिएको तथ्याङ्क थानकोट प्रहरीसँग छ। कठिन यात्रा गर्न अभ्यस्त हुनुको विकल्प बाहेक अरू देखिएको छैन। क्यामेरामा कान्छो डङ्गलका साथमा टिभी जर्नलिस्ट रोहित केसी, नागढुङ्गा, काठमाडौँ।